In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Api Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधिहरू, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष अतिथि, स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष एवं उहाँ गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव, साथसाथै गण्डकी प्रदेश एमालेको उहाँ चाहिँ सदस्य पनि हुनुहुन्छ, खिम थापा। उहाँसँग आज हामी गाउँपालिका महासङ्घ साथसाथै उहाँको कालीगण्डकी गाउँपालिकाको विकासको चित्र यहाँहरूमाझ कोर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
अनि हिजो बेलुका मात्र जुन चुनावको उपचुनावको नतिजा वा परिणाम आयो, त्यसमाथि यहाँको टिप्पणी के छ? यसले कस्तो चित्र प्रस्तुत गर्यो? यहाँबाट सुरु गरौँ न।
धन्यवाद इन्द्रजी। आज बिहान पनि भनौँ, इलामको खास गरी आज बिहान आधिकारिक रिजल्ट प्राप्त भएको छ, हिजो बझाङको रिजल्ट प्राप्त भएको छ। यो दुईवटा समग्रमा भन्दा दुईवटा रिजल्टले आम नेपाली जनताको भरोसा नेकपा एमालेप्रति छ र खास गरी पुरानो पार्टीहरूमा नेकपा एमालेप्रति भरोसा छ। नयाँ वैकल्पिक शक्तिप्रति जनताको विश्वास छैन भन्ने आम रूपमा सन्देश दिएको छ भन्ने लाग्छ मलाई।
अनि यहाँको यसपालिको राजधानी यात्रा के गति कारण थियो? पालिकाका कामहरू थिए कि मन्त्रालयमा, या आफ्नै निजी काम पनि थियो कि अरू प्राय चाहिँ जनप्रतिनिधिहरू त्यस्तै जनताका काम विकास परियोजनासित सम्बन्धित भएर आउनुहुन्छ, त्यस्तो पनि केही छ भने भनिदिनु न।
मेरो यसपटकको यात्रा खास गरी गाउँपालिका राष्ट्रिय महासङ्घको सम्बन्धको कार्यक्रममा म अहिले आएको छु।
हजुर।
त्यस सँगसँगै पालिकाको काम त हुने भयो, महासङ्घ काम भनेको पनि पालिकाकै कामसँग जोडिया हुन्छ। खास गरी हामीले आगामी मे 9 मा अथवा यो वैशाख 27 गते हामीलाई सहयोग गर्ने, गाउँपालिका राष्ट्रिय महासङ्घलाई सहयोग गर्ने विकास साझेदार संस्थाहरू
हजुर। हजुर।
सँग हामी बसेर हाम्रो स्ट्राटेजिक प्लान अथवा रणनीतिक प्लानको सन्दर्भमा बताउने र त्यस क्षेत्रमा उहाँहरूले के सहयोग गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा उहाँहरूलाई आमन्त्रण गर्ने, त्यो बारेमा उहाँहरूलाई जानकारी गराउने भनेर हामी हिजोदेखिको प्लान छ। पहिलो दिन हामी पदाधिकारी छलफल गऱ्यौँ, त्यसपछि उहाँहरूलाई कसरी निम्ता गर्ने भन्ने सन्दर्भमा छलफल गरेपछि हामी उहाँहरूको पुगेका छौँ र केही विकास साझेदारहरू फेरि हाम्रो अफिसमा पनि आउँछन्। आज पनि 9 बजे उहाँहरूले समय पनि दिनुभएको छ।
हजुर।
यसरी उहाँहरूलाई निम्तो गरेर त्यो 27 गतेको कार्यक्रम सफल गराउन नै आजको खास तयारी हो। त्यो सँगसँगै मन्त्रालयमा आइसकेपछि हामी हाम्रो तालुकदार मन्त्रालय भनौँ, सँगै मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मान्य मन्त्रीज्यूलाई पनि भेटेका छौँ।
हजुर।
पालिकाहरूमा परेको खास गरी प्रमुख प्रशासकीय अधिकृत सन्दर्भमा, त्यसपछि अहिले नवप्रवर्तन कार्यक्रम त्यो सङ्घीय मन्त्रालय मार्फत कार्यान्वयन गर्न खोजेको थियो, त्यसको त्यो रोकिएको छ, अर्थ मन्त्रालयले रोकिएको छ।
हजुर।
त्यसपछि सामान्यकरण अनुदान अहिले अर्थ मन्त्रालयले काटेर बजेट काटेर पठाएको छ, त्यो सन्दर्भमा पनि हामी छलफल गऱ्यौँ, त्यो सम्बन्धमा त्यो पनि तयारी गऱ्यौँ र त्यसपछि हामी एउटा विज्ञप्ति पनि निकालेका छौँ महासङ्घको तर्फबाट सामान्यकरण अनुदान कटौती गरेको छ।
अनि यहाँले प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, यो महासङ्घ र उता नगरपालिका सङ्घको तत्कालीन पिरलो नै यो हिसाब किताब चाहिँ घटाएर मिलाएर बजेट पठाइदियो, त्यो गर्नुहुन्न भन्ने जुन विज्ञप्तिहरू हेर्दा देखिन्छ नि, त्यस्तो देखिन्छ, त्यो नै मूल हो कि त्यो बाहेक अरू पनि के के छन्?
त्यसमा होइन, मूल अहिले तत्काल रूपमा त्यो मूल हो, त्योसँग धेरै चिजहरू जोडिएको छ। अहिले खास गरी माघ 9 गतेको मन्त्री परिषदको निर्णयले पालिकाहरूलाई जाने सम्मानीकरण अनुदान भनेको पालिकाको संवैधानिक अधिकारको कुरा हो, जसको जो चैतमा नै त्यसको निर्णय गरे हुन्छ कि तपाईँहरूले यो वर्ष यति पैसा पाउनुहुन्छ भनेर निर्णय गरे हुन्छ। त्यसलाई आधार मानेर हामीले बजेट बनाउँछौँ होइन। त बजेट बनाइसकेपछि बजेट कार्यान्वयन गर्ने क्रममा अन्तिम चरणमा पुग्दा त्यो पैसा काटे हुन्छ। काटेपछि त हामीले तल पैसा दिन सक्दैनौँ, भुक्तानी दिन सक्दैनौँ, त्यो समस्या छ। गत साल पनि त्यही अभ्यास भयो होइन, पछि केही करेक्सन भयो, तर यस वर्ष अलिक चाँडै नै त्यो कामको सुरुवात भयो होइन। त्यसले ठुलो पैसा करिब करिब 26% पैसा काटिने अहिले हामी सूचना प्राप्त गरेका छौँ। त्यही गरेर हामी विज्ञप्ति पनि दिएका छौँ र अब मन्त्रीज्यूलाई, सम्बन्धित अर्थमन्त्रीज्यूलाई, त्यसपछि प्रधानमन्त्रीज्यूलाई पनि हामी फेरि भेट्छौँ र उहाँहरूले बेला बेलामा
विज्ञप्तिलाई सम्बोधन भएन र इग्नोर भयो भने यहाँहरूले के गर्नुहुन्छ?
उहाँहरूले बेलामा विभिन्न कार्यक्रममा हामीले भेट्दा फेरि हामीले उहाँहरूलाई त्यो प्रपोजल लिएर जाँदा उहाँहरूले यो कार्य यो घट्दैन भन्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ, तर व्यवहारमा त्यो निर्णय गर्नुभएको छैन। यदि त्यसो भएन भने हामी फेरि छलफल गर्छौँ, महासङ्घमा छलफल गर्छौँ। त्यो गाउँपालिका राष्ट्रिय महासङ्घ छ, नेपाल नगरपालिका सङ्घ छ, दुईवटा हामी संयुक्त रूपमा छलफल गर्छौँ र त्यसपछि त्यसबाट जे निष्कर्ष निस्कन्छौँ आन्दोलन पनि गर्नुपर्ने परिस्थिति पनि सिर्जना हुनसक्छ। त्यो हाम्रो संवैधानिक अधिकारमाथि कुण्ठित गर्न खोजिएको छ, त्यो अधिकार प्रोटेक्ट गर्नुपर्छ।
होइन, राज्यसँग पैसै भएन भने त यहाँहरूले आन्दोलन गरेर के हुन्छ?
राज्यसँग पैसा छैन भन्ने अब अहिले अलिकति सङ्कट छ भन्ने कुरा त छ होइन, तर हामीले विकल्प पनि दिएका छौँ। हामीले सशक्त पैसा काट्नुहोस्, तर सामान्यकरण अनुदानको पैसा नकाट्नुहोस्, सशक्तको पैसा जो खर्च भएको छैन त्यो काट्नुहोस्, त्यो पैसा तान्नुहोस् भनेर हामी भनिराखेका छौँ। त्यो विकल्प सहितको कुरा गरेका छौँ। त्यो वित्त आयोगले पनि भनेको छ, हामीले पनि भनेका छौँ, विकल्प पनि दिएका छौँ, हामीले अर्थ मन्त्रालयलाई विकल्प पनि दिएका छौँ।
अनि यो गाउँपालिका राष्ट्रिय महासङ्घको महासचिव भइरहँदा र यता पालिकाको अध्यक्ष पनि भइरहँदा फेरि पार्टीतिरको पनि जिम्मेवारी भइ नै हाल्छ। यसरी गर्दाखेरि चाहिँ हुन त पालिकाको काम पनि महासङ्घको काम पनि सँगसँगै हुने हो कि, अनि यसले चाहिँ अब भ्याइ नभ्याइ चटारो पनि होला नि, के हुन्छ यहाँको अनुभव चाहिँ के छ?
इन्द्रजी, अब चटारो हुनु त स्वाभाविक हो, तर सबैलाई मिलाएर जाँदा काम गर्न सकिँदो रहेछ भन्ने कुरा म पहिलोपटक पनि गाउँपालिका अध्यक्ष पनि भएँ, महासङ्घमा पनि सचिवालयमा रहेर काम गरेँ, त्यो अनुभवले पनि केही सहयोग गरेको छ। यसपटक दोस्रो कार्यकालमा म महासङ्घको पनि महासचिवको जिम्मेवारी प्राप्त गरेको छु, त्यो भूमिका निर्वाह गरिरहेको छु भने यता पालिकाको अध्यक्षको पनि भूमिका निर्वाह गरिरहेको छु। दुईटालाई समन्वय गर्दा त्यो काम अप्ठ्यारो छैन। केही धेरै खट्नुपर्ने त्यो जिम्मेवारी त छँदैछ। त्यो सँगसँगै फेरि एउटा हामी पार्टीमा क्रियाशील छौँ, पार्टीलाई पनि पार्टीको काम पनि सँगसँगै लानुपर्छ। अहिलेसम्म हामी समन्वय गरेर सहकार्य गरेर सँगै बढेका छौँ।
होइन, जस्तो पालिकाको कामहरूमा अलिकति ओझेल त पार्दैन नि अरू कुराहरूले चाहिँ समय खाइदिएर, किनभने जनताका घर दैलोमा पनि पुग्नु पर्यो, बिहे पूजा हरेक ठाउँमा पुग्नुपर्ने हुन्छ नि त, जनप्रतिनिधिलाई त धेरै कुरा छ नि त, त्यस अर्थमा भनेको।
कतै कतै प्रत्यक्ष रूपमा पुग्ने, भौतिक रूपमा नै पुग्ने सन्दर्भमा केही कमी कतै कतै भयो होला, स्वाभाविक हो। एउटा शरीर भौतिक रूपमा कहिले काठमाडौँ हुँदा, कहिले कहाँ हुँदा, पोखरा हुँदा, कहिले विराटनगर भइला महासङ्घको तर्फबाट होइन, त्यो हुँदा भौतिक रूपमा उता पुग्न नसक्नु एउटा छुट्टै पाटो हो। तर अरू अरू रूपमा त्यो यस्तो अनुभव भएको छैन। हामीले त्यो महसुस के अरे मिलाएर काम गर्दा सकिन्छ भन्ने छ। फेरि हाम्रो उपाध्यक्षज्यू पनि फेरि अनुभव भएको पनि हुनुहुन्छ, त्यो जिम्मेवारी दिँदा र प्रमुख प्रशासनिक अधिकारीलाई जिम्मेवारी दिँदा पनि त्यो काम चलिरहेको छ।
अनि यो गाउँपालिका महासङ्घको महासचिवको आफ्नो कार्यकालमा एक लाइन यो एउटा काम चाहिँ म टुङ्गोमा पुर्याएर छाड्छु भनेको विषय चाहिँ के हो?
हामी निर्वाचित भएर आउँदा सबभन्दा कठिन काम एउटा के थियो भने तत्कालीन अवस्थामा जरिवाना तिराउने जनप्रतिनिधि समयमा विवरण नबुझाएको कारणले भन्ने थियो। त्यसलाई हामी एक लाइनमा भन्दा त्यो विविध परिस्थितिले हामीले दुईवटा अप्सन भन्यौँ कि म्याद थप्नु पऱ्यो कि मिना गर्नु पऱ्यो भन्ने।
यसपालि त्यस्तो हुनेवाला छैन नि, होइन?
होइन, त्यो छैन, त्यो छैन।
पक्का हो।
त्यसो व्यक्तिगत रूपमा भन्दा त मेरो आफ्नो थिएन, यो सामूहिक रूपमा कुरा हो।
सबैजना सजग पनि होला नि,
आफ्नो पालिकाको म त सजगै थिएँ आफ्नो व्यक्तिगत रूपमा भन्दा त होइन, तर यो आम रूपको पब्लिक आम रूपमा आम पालिका पनि सजग छन्।
आम पालिकाहरू नि यसपालि सजग होला नि।
र अहिले हामीले अरू गर्न खोजेको यसको क्यापेसिटी बिल्डिङ नै हो। खास गरी यसका पालिकाका सदस्य, महासङ्घका सदस्य पालिकाहरूको अथवा निर्वाचित प्रतिनिधिको क्यापेसिटी हो, आफ्नै महासङ्घको क्यापेसिटी बिल्डिङ हो र यसको पक्षमा संविधानले जे व्यवस्था गरेको छ त्यसमा बहस पैरवी गर्ने हो। र अहिले खास गरी अनबन्डलिङ रिपोर्ट अथवा कार्यविशेषीकरण प्रतिवेदनमाथि छलफल भइरहेको छ। त्यसको सिफारिस पनि भइसक्यो, हामीले प्रतिवेदन बुझाइसक्यौँ। त्यो सन्दर्भमा जहाँ अनुसूचीमा एकल अधिकार रूपमा पालिकाहरूलाई जुन अधिकार दिएछ त्यो सन्दर्भमा छलफल गर्नु जरुरी छैन, तर साझा अधिकार जुन अनुसूची नम्बर छ त्यो साझा अधिकार सन्दर्भमा के हो त नि, सङ्घले गर्ने के हो, प्रदेशले गर्ने के हो, पालिकाले गर्ने के हो भन्ने अलि स्पष्ट नभएकोलाई स्पष्ट पार्ने काममा हामी लागेका छौँ र त्यो टुङ्ग्याउनुपर्छ भन्ने छ। र सँगसँगै अन्तिममा मैले के भन्नु छ भने पालिकालाई अहिले गाउँपालिकाको कुरा गर्दा गाउँपालिकाका प्रमुखहरूलाई अध्यक्ष भन्ने चलन छ, उपाध्यक्ष भन्ने चलन छ। यसलाई हामी अध्यक्ष होइन, उपाध्यक्ष होइन, नगरपालिकाको लागि प्रमुख भनिन्छ भने, उपमेयर भनिन्छ भने, उपप्रमुख भनिन्छ भने हाम्रोलाई पनि कि काममा फरक हुनु पर्यो, प्रमुख र उपप्रमुख भन्नुपर्छ भन्ने कुरा हामीले मूल रूपमा उठाएर लाँदैछौँ।
अनि यहाँले दुईटा कार्यकाल भोगिरहँदाखेरि अघिल्लो कार्यकालको चाहिँ समग्रतामा चाहिँ एक लाइनमा चित्र निकालेको कुरा के हो र यो कार्यकालको अन्तिमसम्म यहाँले कालीगण्डकीको चित्र जुन निकाल्छु भन्नुभएको छ नि त्यो चाहिँ के हो? अलिकति एक लाइन मान्छेले होइन, एउटा सामान्य मान्छेले नै झ्याट्ट सुन्दाखेरि टक्क डिफ्रेन्स थाहा पाउने कुरा।
अनि इन्द्रजी, पहिलो कार्यकालमा अथवा पहिलो पटक निर्वाचित हुँदा नै मैले अब कालीगण्डकीलाई कसरी लानुपर्छ भनेर त्यो खास गरी त्यो क्षेत्रका कालीगण्डकीमा जन्मेर हुर्किएका र विभिन्न क्षेत्रमा विषय विज्ञता प्राप्त गरेका साथीहरूको बिचमा मैले पहिलो बजेटमा भन्दा अगाडि नै मैले छलफल गरेँ। बर्खाको समय थियो तैपनि छलफल गरेँ। छलफल गरेपछि कालीगण्डकीको शिक्षा, स्वास्थ्य र कृषिलाई अगाडि बढाउनुपर्छ, अरू पूर्वाधार त पनि सँगैसँगै छ तर तिनलाई जोड दिनुपर्छ भन्ने कुरा त्यो निष्कर्ष निकालेपछि त्यही माथि नै हामी जोड छ। पहिलो कार्यकालमा अलिकति ऐन कानुनहरू नबनेको, पहिलोचोटि कर्मचारी पनि प्रशस्त नपाइने, जानेका पनि नपाइने, हामी पनि अन्यल अब कसरी बढाउने, संहिताको निर्वाचन पहिलो भएको त्यसलाई दोहोऱ्याउने सन्दर्भमा अलि 1-2 वर्ष धेरै जनप्रतिनिधिहरू अन्यल पऱ्यो। त्यसपछि हामी सुरुमा एक्लै एक्लै अर्को पालिकाभन्दा हामी चाँडै दौडनुपर्छ भन्ने हिसाबले पनि दौड्यौँ, तर त्यसले कतै पनि नपुगिँदो रहेछ। सामूहिक रूपमा अन्तरपालिका सहकार्य एकदमै जरुरी रहेछ, अन्तर सरकार सहकार्य पनि अत्यन्त जरुरी छ।
अन्तरपालिका सहकार्य जरुरी छ।
अहिले जुन काम हामी गरिराखेका छौँ सङ्घीय सरकार प्रदेश सरकारसँग होइन, त्यो गर्न पर्छ। त्यसो गर्न सकियो भने जस्तै मेरो कालीगण्डकीको विकास हुँदा गलेङको विकास, गलेङ छुट्नु हुँदैन, गलेङको विकास हुँदा कालीगण्डकीको विकास भएन भने त्यो विकास हुँदैन, उदाहरण मैले भने होइन, यस्तै सबैसँग जोडिया हुन्छ, जोडिएको पालिकाहरू सँगसँगै लानुपर्छ भन्ने छ। र अहिले नियम कानुनहरू अलिक बनेको हुँदा पहिलाभन्दा त धेरै सहज छ। र कालीगण्डकीको मैले त सुरुमा नै भनेको थिएँ, यस्तो पालिकाको रूपमा पालिकाले भनेको सायद मैले प्रथम जस्तो लाग्छ। मैले मेरो पहिलो कार्यकालको अवधि भयो 7 अरब रुपियाँ कालीगण्डकीमा खर्च हुन्छ। त्यो चाहे प्रत्यक्ष त्यहाँ, चाहे सङ्घीय सरकार, चाहे प्रदेश सरकार, चाहे विकास साझेदारसँग त्यो जुनसुकै पैसा भने त्यति पैसा खर्च गर्ने र त्यसको बाटोको क्षेत्रमा यति रिजल्ट ल्याउँछु, शिक्षा क्षेत्रमा यति ल्याउँछु, स्वास्थ्य क्षेत्रमा यति रिजल्ट ल्याउँछु, पूर्वाधारको क्षेत्रमा यति रिजल्ट ल्याउँछु भन्ने कुरा मैले स्पष्ट गरेको थिएँ। तर दुर्भाग्य त्यो कोभिड आएको कारणले 5.5 अरब जति मात्रै खर्च भयो, 5.5 अरब जति खर्च भयो। यसपटक बढ्नुपर्ने हो तर त्यो बढ्ला जस्तो छैन, करिब 6 अरब जति यो कार्यकालमा फेरि खर्च गरेर काम गरिन्छ भन्ने छ।
अब खिम थापा चाहिँले चाहिँ अध्यक्षता गरिरहँदा चाहिँ दुईपटक एउटा गुड प्र्याक्टिसेस, असल अभ्यासका हिसाबले भलै त्यो भौतिक विकास नहोला, चाहिँ चिरकाल पर्यन्त मान्छेले सम्झिरहने एउटा चाहिँ फरक शैली पनि होला, शिक्षामा के, स्वास्थ्यमा के, कृषिमा के, पर्यटनमा के, अलिकति चित्र बताइदिनु।
एकदम राम्रो क्वेसन गर्नुभयो इन्द्रजी। मैले अब सुरु स्वास्थ्यदेखि मैले सुरु गरेँ। स्वास्थ्यमा कालीगण्डकी गाउँपालिकाले यस्तो अभ्यास सुरु गर्यो कि त्यहाँ जन्मेपछि अटोमेटिक रूपमा स्वास्थ्य बिमा हुने, त्यो हाम्रो आन्तरिक आयबाट त्यो खर्च व्यय गर्छौँ, अटोमेटिक बिमा पनि हुन्छ, जसको बिमाबाट करिब करिब 17-18 करोडको बिमा हुन्छ। त्यसमध्ये 12-13 करोड रुपियाँ कालीगण्डकीवासीको प्रत्येक वर्ष बचिया छ भन्ने छ। त्यो सँगसँगै कालीगण्डकी अस्पताल हामी आफै सञ्चालन गरेका छौँ। नेपाल सरकार प्रदेश सरकारले हामीलाई कुनै सहयोग गरेका छैन। 1501 अस्पताल सञ्चालन गरेको छ। त्यो अस्पतालमा उपचार गर्दा कालीगण्डकीवासीलाई 1 रुपियाँ पनि लाग्दैन। त्यो आफैमा देशभरिको नमुना कार्यमा हो। अहिले अस्ति मात्रै नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले एउटा कार्यक्रममा प्रस्तुत गर्नुभएको छ, यति यस्तो काम पनि पालिकाले गर्न सक्दो रहेछ भन्ने कुरा त्यो आफैमा उदाहरणीय हो। त्यो केबाट ठुलो पैसा पनि खर्च भएको छैन, करिब करिब हाम्रो 1 करोड 80 लाख जति खर्च हुन्छ। तर त्यो सम्भव किन भएको छैन, त्यो हामी बिमा गरेर बिमाको कारण त्यसलाई रिकभर गरिरहेको छ, त्यो सम्भव रहेछ नि भन्ने कुरा देखाइरहेछौँ। अनि त्यत्तिकै शिक्षा क्षेत्रमा कुरा गर्दा अस्ति हामी रुम टु रिड भन्ने संस्थाले हामीलाई तल्लो, खासै तल्लो क्लासमा 1, 2, 3 क्लासमा भाषा शिक्षा सन्दर्भमा पठन सिपको लागि सहयोग गरिराखेको थियो। सुरुमा त्यो सन् 18देखि काम सुरु गरेको थियो र हामीले बिचमा छलफल गऱ्यौँ, त्यो केही केही विद्यालयमा मात्रै कार्यान्वयन गर्ने होइन भनेको थियो। तर हामीले हाम्रा सबै विद्यालयमा, कालीगण्डकीका सबै सामुदायिक विद्यालयमा त्यो कार्यक्रम लागू गर्नुपर्छ भनेपछि त्यो हामीले भनेपछि त्यो मोडल उसले रुम टु रिड भन्ने संस्था जहाँ जहाँ जुन देशमा सञ्चालन छ त्यो देशको सबभन्दा नमुना एक्सपान्सन मोडलमा हामी आफै गर्ने भनेर अहिले पालिकाले आफै सञ्चालन गरेको छ, उहाँले प्राविधिक सहयोग मात्रै गरिराख्नु भएको छ। त्यसको रिजल्ट के छ भने हाम्रा सबै सामुदायिक, चाहे त्यो 1 देखि 3 क्लास सञ्चालन भएको होस्, चाहे 5 क्लास सञ्चालन भएको होस्, चाहे 8 क्लास, चाहे 10 क्लास, चाहे 12 क्लास सञ्चालन भएको होस्, त्यो 3 क्लासमा पनि हाम्रो र आधुनिक लाइब्रेरी छ, आधुनिक लाइब्रेरी छ हाम्रो सबैमा।
हजुर।
फेरि यो विद्यालय एउटा नमुनामा यसमा मात्रै होला भन्ने छैन, हाम्रो सबैमा जुनमा गए पनि हुन्छ होइन। त्यसबाट फाइदा के छ भने सामुदायिक विद्यालय 35वटा छ।
सामुदायिक विद्यालय कति छ? हजुर।
अनि एक क्लासमा पढ्ने हाम्रो कालीगण्डकी एक क्लासमा विद्यार्थी एक क्लास सक्दा उसले नेपालीमा सादा अक्षरको सबै अक्षरहरू पढ्न सक्छ। उसले 2 क्लास पास गर्दा नेपालीको जुनसुकै वर्ड पनि पढ्न सक्छ। र त्यसपछि पढ्ने बानीको विकास भएको कारणले अस्ति एउटा डाटा निकालेछ उहाँहरूले त, रुम टु रिडले त के निकालेछ भने यो संसारभरिको पालिकामध्ये कालीगण्डकी पहिलो हो जसको सबै पालिका कार्यान्वयन छ र त्यहाँका बालबालिकाले रेसियोमा 274वटा किताब वार्षिक रूपमा पढ्छन् भन्ने डाटा निकालेछ। त्यो डाटा निकालेछ, हामी त्यो तपाईँलाई उपलब्ध पनि गराउँला। त्यो आफैमा नमुना हो। यसको रिजल्ट पछाडि त पछि टाइम लाग्छ, यसको रिजल्ट आउनु टाइम लाग्छ, 10 वर्ष 12 वर्ष लाग्न सक्छ, तर हामीले त्यो कामको सुरुवात गरेका छौँ। शिक्षा क्षेत्रमा त्यसले साँच्चै नै परिवर्तन गर्छ, जसको कारणले हाम्रो सामुदायिक विद्यालयतिर आकर्षण भएर अहिले संस्थागत विद्यालयहरू कालीगण्डकी एउटा बन्द भइसक्यो, 3वटा 4वटा विद्यालय थिए, अर्को 3वटा पनि अब एकदम साँगुरिएर सबै विद्यार्थी के अरे संस्थागत विद्यालयतिर आकर्षित भइरहेका छन्। त्यो आफैमा नमुना काम हो जस्तो लाग्छ शिक्षा क्षेत्रमा, हामीले शिक्षा क्षेत्रमा गरेको। र तालिम दिने के गर्ने के गर्ने त छँदैछ। र नयाँ कामको रूपमा एउटा ह्याप्पिनेस क्यारिकुलम भन्ने छ, खुसी पाठ्यक्रम भनेर त्यो दिल्लीमा कार्यान्वयन छ कि दिल्लीमा कार्यान्वयन छ। त्यसले त्यो पनि कार्यान्वयन गर्नुपर्छ र हामीलाई मैले 6जना टिचरहरूलाई दिल्ली पठाएर 15 दिनको ट्रेनिङ गराएर सुरुवात गराएको छु। त्यो मध्यबिन्दुले पनि सुरुवात गरेको छ। हामी दुईवटा साझेदारी रूपमा काम गर्न खोजेका छौँ। त्यो कार्यान्वयन भइ नसकेको कारणले मैले यो डिटेल भनेन होइन। त्यो सबै शिक्षालाई सुधार गर्ने सन्दर्भमा हामीले काम गर्न खोजेको कुरा यस बिचमा राख्न चाहन्छु। त्यत्तिकै शिक्षा क्षेत्रमा स्याङ्जाको रिजल्ट कालीगण्डकी उत्कृष्ट रिजल्ट पनि छ। हाम्रो विभिन्न मिडियाहरूले हाम्रो विद्यालयको कुराहरू दिइराखेको छ। धेरै ठाउँका विद्यालयहरू हाम्रो विद्यालय अध्ययन गर्नु जानुहुन्छ। अर्को खानेपानीको क्षेत्रमा एउटा खानेपानीको पूर्वाधारमा एउटा उपलब्धि नै गरिएछ हामीले। सुरुमा के भन्यौँ भने प्रदेश सरकारले र हामीले मिलेर के भन्यौँ भने अब कालीगण्डकीमा प्रत्येक व्यक्तिलाई एक घर एक धाराको अभियान भन्यौँ। अहिले 4200 घरधुरीमा एक घर एक धारा छ। 4800
खानेपानी परियोजना कतिवटा छ सञ्चालित अथवा अहिले सुरु भइरहेको?
खानेपानी
एउटा दुईवटा तिनवटा त्यस्तो
परियोजना 21वटा सञ्चालनमा छ, त्योमध्ये 17वटा लिफ्टिङ छ, 24वटा हामीले अब सक्दा
लिफ्टिङ छ। सबभन्दा मेजर ठुलो र त्यसको चाहिँ आर्थिक साइज कुन रेन्जमा छ?
त्यो त 5 करोड जतिको छ, ठुलो रेन्ज त 5 करोड जतिको छ, टुक्रा टुक्रा छ होइन।
ठिक छ। हजुर हजुर हजुर
अहिले खानेपानी हामीलाई एकदम कठिन पनि छ, करिब 17वटा योजनाहरू लिफ्टिङै छन्। हामीले पुरै सक्दा यस वर्ष सक्नु भनेको छौँ, 24वटा लिफ्टिङ योजनाहरू सक्नु भनेका छौँ होइन। त्यसपछि ब्याकअप प्रोजेक्ट रूपमा हामी फेरि करिब करिब 50 करोड जतिको हुन्छ होला। त्यो 30 वर्षलाई अरू खानेपानीको क्षेत्रमा काम गर्न नपरोस् भनेर हामीले त्यो यस वर्ष ठेक्का गर्ने गरी जलवायु परिवर्तन भन्ने कार्यालयबाट कामको पनि सुरुवात गरेका छौँ होइन। त्यसपछि त्यसो हुँदा यो वर्ष हामी प्रत्येकको घरमा एक घर एक धारा पुर्याउँछौँ। तर पानी पर्याप्त छैन, स्वच्छ पनि पानी पुर्याउँछ। त्यसको लागि हामीले दोस्रो परियोजना सुरुवात गरेका छौँ खानेपानी क्षेत्रमा। बाटो भन्नुहुन्छ भने हामी कालीगण्डकीको 2 नम्बर वडा बाहेक सबै वडा पिच बाटो कालो पत्रेले जोडेका छौँ हामी।
वडा भवन र पालिका भवनहरूको के छ आफ्नै?
अनि अब हाम्रो भवन नभएको वडा नम्बर 3 को थियो, वडा नम्बर 3 को भवन अहिले सक्दैछ।
पालिकाको प्रशासनिक भवन।
पालिकाको प्रशासनिक भवन त सम्पन्न भएर हामी सञ्चालनमा छौँ होइन। अरू सबै वडामा आफ्ना
आर्थिक कुन साइजको चाहिँ लगानी गरेर बनेको छ यो पालिका भवन?
पालिका भवन करिब 7 करोड 71 लाखको लागतमा बन्यो,
हजुर, यहाँले बाटोको कुरा गर्दै हुनुहुन्थ्यो, बाटोको स्तर।
लागतमा बन्यो। बाटो करिब करिब हामीले 44 किलोमिटर अघिल्लो सालसम्म 44 किलोमिटर हामीले कालो पत्रे गर्न सफल भयौँ।
औसत प्रति किलोमिटर कति खर्च लागेको अनुभव छ?
अहिले पहाडको त म 3 करोडदेखि 4 करोडको बिचमा लाग्छ, 3 करोडभन्दा माथि नै लाग्छ, 3 करोड
हजुर, यो मेजर सबै चाहिँ सङ्घीय बजेटबाट नै हो नि?
होइन। सङ्घीय बजेट पनि छ, पालिकाको बजेट पनि छ। हामीले करिब करिब 3 किलोमिटर 6 किलोमिटर 8 किलोमिटर जति पालिकाको बजेटबाट नै हामीले काम गरेका छौँ।
त्यो पनि चानचुने कुरा होइन।
र अहिले फेरि हामीले हाम्रो योजना अब के छ भने यो आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा हामी प्रत्येक माध्यमिक विद्यालय, हामीसँग 11वटा माध्यमिक विद्यालय छ, अहिले वडासम्म पुर्याउने पिच बाटोले कालो पत्रे जोड्ने भन्यौँ, त्यसपछि अब माध्यमिक विद्यालयसम्म कालो पत्रे जोड्नु भनेका छौँ होइन। र बाटोको स्तर उन्नति गरेर सबै वडाबाट हाम्रो केन्द्रीय कार्यालयमा अथवा पालिका कार्यालयमा आउँदा आधा घन्टामा सबै वडाबाट आइन्छ।
मोटामोटी टोटल बाटोको लेन्थ यहाँको पालिकामा कति छ? जस्तो 500 किलोमिटर चाहिँ 400 किलोमिटर हुन्छ नि, मोटामोटी त्यस्तो केही अनुमान छ?
कालो पत्रे त
होइन, ग्राभेल अथवा कच्ची सबै गरेर
करिब 450 भन्दा धेरै छ, धेरै छ।
450 भन्दा धेरै छ।
करिब अब हाम्रो कार्यकालमा यो कार्यकालमा मैले थप 100 किलोमिटर के अरे कालोपत्रे गर्छु भन्ने छ।
हजुर,
ग्राभल त प्राय बाटोहरू ग्राभल भएको छन्, हामी 12 महिना चल्ने सबै बाटोहरू हाम्रो 12 महिना चल्छन्।
यो कालीगण्डकीको पालिका मुकामको चाहिँ नाम के हो? त्यो कुन ठाउँमा छ?
बिर्गा हो, बिर्गा हो,
बिर्गा। अनि त्यहाँ बिर्गामा चाहिँ कति घर दूरी, कति पपुलेसन छ मोटामोटी?
त्यो सिङ्गो एक वडा हो होइन।
हजुर
करिब 550 600 घरधुरीहरू छ।
हजुर। अनि बिर्गा पछाडिको चाहिँ एउटा पपुलेटेड क्लस्टरहरू चाहिँ नजिकमा अथवा नजिक टाढा जे होस्, त्यस पछाडिको पपुलेटेड क्लस्टरहरू कुन कुन हो, कहाँ कहाँ छ?
अनि वडा त वडा नम्बर 2 मा सबभन्दा धेरै पपुलेसन छ, भूगोल ठुलो 1 नम्बर छ, बिर्गा 4 मा पर्छ।
बिर्गा चाहिँ कतिमा पर्छ? बिर्गा 4मा पर्छ।
जनघनत्व बाक्लो फेरि वार्ड नम्बर 7 मा छ।
7मा कति घर दूरी छ?
घरधुरी 500 चान्चुन छ, तर बाक्लो छ त्यो।
अनि उसमा 2 नम्बरमा कति छन् घरधुरी?
2 नम्बरमा 650 भन्दा धेरै छ।
2 नम्बरको त्यो चाहिँ क्लस्टर बस्तीलाई चाहिँ के छ नाम? बिर्गा जस्तै
लसर्गा बेसी भन्छ, लसर्गा बेसी र
लसर्गा बेसी। अनि 7 नम्बरको चाहिँ नाम चाहिँ के छ त्यो?
मिर्मी भन्छ।
मिर्मी। हजुर। अब यहाँले चाहिँ कुनै
त्यस्तै म अब कृषि अघि मैले हामी खानेपानीसम्म आएको थियौँ, पर्यटनको पनि आउँछु म। कृषिमा अहिले अलिकति हामी नमुना कामको सुरुवात गरेका छौँ, जो अलि देशमा पनि कम गरेका छन्। जस्तै केरा, हाम्रो परम्परागत रूपमा केरा उत्पादन हुन्थ्यो, तर त्यो प्रशस्त थिएन। हामीले पालिकाको तर्फबाट नै व्यवस्था गरेर G9, खास गरी G9 र झापाली मालभोग हामीले वितरण गरेर करिब करिब 1 लाख केराहरू हाम्रो बिरुवा अहिले छन् कालीगण्डकी भन्ने छ हामीलाई। त्यसको केराको फलको त काम हुने नै भयो। हामीले प्रत्येक बुधबार फेरि हाम्रो सबै क्यान्टिनहरूमा, पालिकाले सञ्चालन गरेको क्यान्टिनमा, त्यो चाहे वडा होस्, चाहे पालिका होस्, चाहे अस्पताल होस्, त्यहाँ हामीले अहिले विद्यालयमा पनि बुधबार केराको परिकार खाने भनेर भनेको छ। त्यो केराको परिकार खान्छौँ होइन, त्यो खाजा त्यही रूपमा खान्छौँ। र त्यो केराको काम नलाग्ने थाम छ नि, त्यसबाट त्यसलाई प्रशोधन गरेर हस्तकलाका सामग्री बनाउने त्यो फाइबर बनाएको छौँ होइन। हस्तकला सामग्री बनाउनु भनेर गत सालदेखि सुरुवात गरेको छौँ। त्यो पालिकाले आफै सञ्चालन गर्ने उद्योगको रूपमा, साना उद्योगको रूपमा सञ्चालित छ। त्यहाँ केही छ, घरेलु मेसिन हो, त्यहाँ केही रोजगारी पनि प्राप्त गरिराख्नु भएको छ।
त्यो प्रशोधन गर्ने मेसिन छ भनेको त्यहीँ बनाएको कि बाहिरबाट किनेर ल्याएको मेसिन?
मेसिन त बाहिर किनेर ल्याएको, घरेलुबाट किनेर लगेको थियो। त्यो काम सुरुवात गरेका छौँ। त्यससँगै पातको टपरी बनाउने कामको सुरुवात गरेका छौँ। अर्को त्यसको गुबोबाट जुस बनाउने काम सुरु गरेका छौँ। त्यो खान योग्य भनेर प्रमाणित भएको छ। त्यसलाई त्यो केमा प्रयोग हुन्छ भन्ने कुरा हामीले रिसर्च गरिराखेको हुँदा त्यो अहिले हामी बजारमा ल्याएका छैनौँ। त्यो मैले जोड्न खोजेको त्यो काम नलाग्ने चिजलाई पनि त्यो काममा सदुपयोग गर्दा आम्दानी गर्न सकिन्छ र उद्योग सञ्चालन गर्न सकिन्छ भन्ने उदाहरण हामीले नमुनाको रूपमा गण्डकी प्रदेशभरि हामीले देखाएको, त्यो देशभरिको नमुना पनि हो त्यो काम होइन।
हजुर।
त्यस्तै अर्को हामी कृषि क्षेत्रमा अहिले बाँझो जमिनहरू प्रशस्त बाँझो हुन लागे होइन। अनि त्यसपछि हामीले एउटा लिज सूचना निकाल्यौँ, कालीगण्डकी गाउँपालिकाले करिब 80 रोपनी जति जग्गाहरू लिजमा लिएर त्यहाँ रोजगार सिर्जना गर्ने र त्यहाँ नमुना कामहरू काम सुरुवात गर्ने भने यसपटक गरेका छौँ। कम्तीमा त्यसले गर्दा कम्तीमा पनि 100 जना मान्छेले रोजगारी प्राप्त गर्छन्, डाइरेक्टली आफैले रोजगारी सुरुवात भएको छ।
पालिकाले आफैले सञ्चालन आफैले।
त्यसबाट उत्पादित चिजबाट पनि त्यसको खर्च चलाउन सक्छौँ भनेर त्यो केराको उदाहरणले हामी प्रोत्साहित भएर फेरि त्यो खेतीमा पनि गएका छौँ होइन। त्यो के अरे बाँझो जमिन पनि प्रयोग भएको छ। अरू किसानले गर्न नसके उनले आफूले लिजमा पालिकालाई लिजमा दिएर कामको सुरुवात पनि भएको छ। यो प्रधानमन्त्री मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम गण्डकी प्रदेशको तर्फबाट हामी सहयोग गरेर अहिले त्यो कामको पनि सुरुवात गरेको छौँ। त्यो आफैमा नमुना छ। यसले गर्दा थुप्रै मान्छेलाई रोजगार सिर्जना गर्न सकिन्छ, रोजगारतिर हाम्रो जोड छ होइन। त्यहाँबाट बाहिर गएका विदेश गएका युवाहरूलाई पनि हामी फर्काउन सकिन्छ, त्यसबाट आम्दानी हुन्छ भन्ने कामको सुरुवात गर्न हामीले गर्न खोजेको हो होइन।
कृषिमा हाम्रो
त्यत्तिकै त्यो कृषिमा कार्य स्याङ्जामा ड्रागन फ्रुट भन्ने थाहा थिएन। तर मैले के अध्ययन गर्दा युट्युबमा के जाँदा पनि म अलिकति हाम्रो सुक्खा ठाउँमा हुने फलफुल के होला भनेर अध्ययन गर्दा ड्रागन फ्रुट आयो, त्यो अलिकति पानी कम भए पनि हुने भनेर परीक्षण गरौँ भनेको त्यहाँ हुँदो रहेछ। पालिकाले आफैले 23 रोपनी जग्गा लिजमा लिएर हामीले गत 4 वर्षदेखि काम गरिरहेका छौँ। 2 वर्षदेखि उत्पादन सुरु गरेका छौँ। यो वर्ष सबैभन्दा धेरै उत्पादन दिन्छ भन्ने हामीलाई अनुमान।
कति हेक्टर अथवा कति उसमा
23 रोपनी जग्गा छ स्वयंले।
पालिका स्वयंले आफैले?
त्यो हामीले सो पनि गर्न खोजेको, बगैँचा बनाएर किसानलाई सो गर्न खोजेको। त्यस्तै अहिले 13 जना किसानहरूले गरिराख्नु भएको छ। हामीले उहाँहरूलाई पिलर दिन्छौँ, बिरुवा पनि 50%मा उपलब्ध गराउँछौँ, त्यो काम गरिरहेका छौँ। त्यसमा फेरि पालिकालाई पनि त्यो करिब करिब अहिले 10 लाख आम्दानी हुन्छ भन्ने हामीलाई अनुमान छ होइन। गत साल पहिलो वर्ष त्यति धेरै भएन, 1 लाखको हाराहारीमा गऱ्यौँ। गत साल 2 लाख जति गऱ्यौँ। अहिले अलि धेरै करिब करिब 1000 बोटमा त्यो फल्छ भन्ने हामीलाई अनुमान छ। अब सिजन सुरु हुन लाग्छ, जेठदेखि सिजन हो होइन। त्यो तयारी पनि गरेका छौँ। त्यसले आम्दानी त पालिकालाई ठिकै छ, त किसानहरूमा प्रोत्साहित भएको छ, किसानले त्यो कामको सुरुवात गर्नुभएको छ।
पालिकाको आन्तरिक आयको साइज कति छ अहिले मोटामोटी?
पालिकाको अहिले हामीले गिटी बालुवा, हामीले कालीगण्डकी गिटी बालुवा टेन्डर गर्न पाउँदैनौँ, सर्वोच्चले त्यो रोकेको छ मुद्दा परेको कारणले। त्यही कारणले अलिक आम्दानीमा कम छ।
तथापि
तथापि हामी 1 करोड 10 लाख
ए अनि यो गिटी बालुवालाई चाहिँ ओपन अप गरिदिएको भए त्यसले चाहिँ कुन साइजमा पुर्याउँथ्यो?
अनि त्यो ओपन गरिदिएको भए करिब करिब 3 करोड जति त्यहाँको हुन्थ्यो होइन।
हजुर,
अलिकति हाम्रो ठुलो आम्दानी विद्युत रोयल्टीबाट करिब 4.5 करोड जति हाम्रो आम्दानी हुन्छ,
अहिले पनि भइरहेछ।
त्यो भइरहेछ। करिब गर्दा हाम्रो आम्दानी 6 करोडको हाराहारीमा आम्दानी हुन्छ।
74 सालमा चाहिँ हाम्रो आन्तरिक आयको चाहिँ मोटामोटी के थियो रूपरेखा?
74मा त 30 लाख जति, 20 देखि 30 लाख थियो हामी पहिलो जाँदा।
हजुर। अब कृषिमा कालीगण्डकीको आफ्नै पहिचान के हो? फलफुलमा 1-2 नम्बरमा चाहिँ 1-2 नम्बरमा पर्ने के हो? तरकारीमा के हो? इभन जडीबुटी छ भने त्यस्तो के हो? यो चाहिँ अथवा पशुजन्यमा चाहिँ के हो? अथवा अन्नबालीमा के हो? हाम्रो जुन पहिचान छ नि कालीगण्डकीको कृषिमा हाम्रो 1 नम्बर 1 2 3 पहिचान के के हो?
अनि एक नम्बरमा त हाम्रो अहिले परम्परागत खेती मकै, धान, गहुँ, मकै छ होइन। त्यसबाट आम्दानी अलिक नहुने देखेर त्यसपछि किसानहरू अलिक प्रभावित नभएको, विभिन्न वन्यजन्तुको आक्रमणले गर्दा पनि अलिक कम भएको भन्ने आम रूपमा आइराखेको छ होइन। त्यस ड्रागन खेतीको सुरु गर्दा त्यो ड्रागन खेती अब कालीगण्डकीको त्यही नै हुन्छ।
फलफुलमा त्यही नै हुन्छ।
अब एभोकाडो पनि लगाएको छौँ हामीले होइन। र मूल रूपमा कागती भनौँ, कागती मिसन कार्यक्रम छ, त्यसमा करिब अहिले 30,000 कागती बोट कालीगण्डकीमा फलेको छ भन्ने हामीलाई अनुमान छ। 45,000 रोपेको 30,000 कागती गत साल पनि निर्यात गऱ्यौँ हामी। केमा त्यो दुई तिनवटा कुरामा निर्यात गर्न सफल भएको छौँ कि एउटा कागती, एउटा खसी बोका।
कहाँ जान्छ यो?
कागती पनि
पालिका बाहिर भनेको कि विदेशमा?
पालिका बाहिर, पालिका बाहिर विदेशसम्मलाई अहिले पुर्याउन सकेका छैनौँ।
पालिका बाहिर।
त्यो सबै आयात गरिन्थ्यो। खसी बोका हामी निर्वाचित हुँदा मासु ल्याएर, बाहिरको खसी बोका ल्याएर हामीले मासु खपत गर्नुपर्ने हुन्थ्यो होइन।
हाम्रा
र हाम्रो कार्यक्रमले गर्दा अहिले खसी बोका बुटवल, पोखरा, पाल्पा हाम्रो एकदमै बजार क्षेत्र भएको छ होइन।
अनि हजुर, कतिवटा जति खसी बोकाहरूको पकेट क्षेत्र कतिवटा जति छ?
खसी खास गरी अहिले 1 र 3 खसी बोकाको
कतिवटा फार्म जति छ
फार्म ठुलो फार्महरू त 10-12 वटा होला होइन।
मोटा?
तर प्रत्येक घर छ, प्रत्येक घरि करिब करिब
अथवा अलि बढी भएको फार्ममा चाहिँ कतिवटासम्म खसी बोका छन्?
प्रत्येक बढी भएको त्यो त 100वटा भन्दा बढी छन्,
कुनै अलि बढी भएको अलि मोटामोटी? ठिक छ, त धेरैवटा छ नि त।
100वटा भन्दा बढी छन्।
अनि हाम्रा चाहिँ पकेट क्षेत्र भनेर कुन कुन वडामा के के कुराको पकेट क्षेत्रहरू त्यस्तो केही छ?
छ छ
Block, zone, super zone, pocket क्षेत्र के के?
छ। हामीले 1लाई, 3लाई र 6लाई अनि खसी बोकाको जोन भनेका छौँ।
हजुर।
2 र 4लाई बङ्गुरको जोन भनेका छौँ। बङ्गुरको मासु पनि हामी प्रशस्त अहिले उत्पादन गरेका छौँ, बाहिर ल्याउनु पर्ने छैन अहिले। त्यसपछि 5, 4, 7 र 5लाई भैँसीको जोन भनेका छौँ, दुधको खास गरी त्यहाँ दुधमा छैन, दुधमा हामी अलि प्रशस्त उत्पादन गर्न सकेका छैनौँ।
दुधमा आत्मनिर्भर छ?
गाई प्रवेश गराउन खोजेको किसानहरू कन्भिन्स हुनुभएको छैन। किन के रहेछ भने अलि अगाडि करिब 15 वर्ष अगाडि जति त्यहाँ गाईको UNDP मार्फत गाईको कार्यक्रम भएर रहेछ।
हजुर।
त्यति बेला त्यो सफल नभएपछि प्रायःको गाईहरू मरेछ कि पछि मरेछ। त्यसपछि त्यो गाईबाट अब म फेरि डेरीमा काम गरेर गएको, दुग्ध विकास संस्थानमा अध्यक्ष भएर गएको, गाईको दुध गाई नमिसाउने हो भने डेरी सफल गर्न सकिन्न भन्ने म
हजुर हजुर।
स्पष्ट छु। तर त्यहाँ गाईलाई कन्भिन्स गर्न नसक्दा भैँसी मात्र दुध
अब हजुर
छ, भैँसीको दुधले मात्र डेरी सफल हुँदैन भन्ने म छु, किनभने त्यसले रेगुलर दिन सक्दैन होइन।
हजुर।
त्यसलाई तर पनि अहिले गाई केही न केही गाई हामी हेफर परियोजना मार्फत हेफर हामी सञ्चालन गरेका छौँ। त्यो मार्फत गाई पनि प्रवेश गराउने क्रम त्यहाँ 15-20वटा गाईको सुरुवात गर्ने र किसानलाई त्यतापट्टि आकर्षण गर्ने भनेर लागेका छौँ।
अब कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार अथवा कृषि एम्बुलेन्स, कृषिको बजारीकरणको हकमा चाहिँ पालिकाको आफ्नो भूमिका र सोचका विषयमा के छ?
होइन, एकदम सही कुरा उठाउनुभयो। अब किन विकास भएको छैन, किन गरिरहेको छैन भनेको सुरुमा जाँदा भर्दा कालीगण्डकीमा कसैले पनि तरकारी बेच्थेन, कसैले बेच्दैन, सबै बाहिर आएर लाने, खास गरी हाम्रो बुटोलको नजिक बजार पर्छ, बुटोल गलेङबाट लाने, त्यसपछि घर लगेर खाने चलन थियो होइन। त्यो काम त्यो चेन्ज गरिदियौँ हामी। कालीगण्डकी ताजा तरकारी भनेर एउटा प्रोग्राम राख्यौँ, त्यो अहिले पनि के अरे चलिराखेको छ। समूहमा हामी नर्सरी उत्पादन गर्छौँ, त्यसपछि सबैले लाउनुहुन्छ। त्यो अहिले बिक्री वितरण बजारसम्म लाने र हाम्रोमा मात्र होइन, हाम्रोमा पुगेको चिज पारीको कालीगण्डकी पनि छ र पारी छिमेकी पालिकाहरूमा बेच्ने चलन पनि सुरुवात भएको छ।
हाट बजार र कृषि उपज सङ्कलन बिक्री केन्द्रहरू के के छन्?
त्यसपछि एकदम सङ्कलन केन्द्र हामी सबै वडामा सङ्कलन केन्द्र तयार गरेर राखेका छौँ। सुरुवात भएको छैन, तर हाट बजार अब हामी वार्ड नम्बर 7 सेन्टर पर्छ, बजार पनि हो हाम्रो होइन, त्यहाँ सङ्कलन गरेर कृषि एम्बुलेन्स पनि हामी सुरुवात गरिसकेका छौँ एउटा सहकारी मार्फत।
के भने कृषि एम्बुलेन्स आइसक्यो?
सहकारी आइसक्यो। हामी कृष्ण गण्डकी साना किसान सहकारीलाई 80% अनुदानमा, उसको 20%, हाम्रो 80% अनुदानमा त्यो सुरुवात भएको छ।
हजुर हजुर।
अब त्यसले विभिन्न ठाउँको सामग्री सङ्कलन गरेर बजारसम्म पुर्याउने।
चिस्यान केन्द्रहरूको सवालमा चाहिँ के
चिस्यान केन्द्र अहिलेसम्म थिएन, अहिले यसपटक हामी टेन्डर पनि भइसक्यो। दुईवटा चिस्यान केन्द्र सङ्कलनको दुईवटा सङ्कलन गर्ने,
केलाई टार्गेट गरेर, कुन चाहिँ तरकारी, फलफुल अथवा के चिजलाई टार्गेट गरेर?
त्यो त त्यो सिजनेबल भयो।
ए हजुर। कति कति क्षमताको?
सिजन जुन सिजनेबल हुन्छ करिब करिब त्यो एउटा
ठिक छ, एनिवे।
एक खालको करिब करिब 22 लाख पर्ने त्यो सरकारी उस नै हो, एस्टिमेट नै हो होइन।
ए हजुर हजुर।
त्यो खालको दुईवटा कार्यक्रम, दुईवटा चाहिँ नि हामी अहिले यसपटक सुरुवात गर्ने भनेर टेन्डर प्रक्रियामा गइसकेको छ।
अब हजुर
अब केही दिनको बिचमा नै त्यो आउँछ।
हजुर। कालीगण्डकीको हकमा पर्यटकीय आकर्षणका गन्तव्यहरू, खास गरी प्राकृतिक ताल तलैया, झरना अथवा चाहिँ धार्मिक गन्तव्यहरू, मठ मन्दिर, गुम्बा, चैत्य, मस्जिदको कुराहरू अथवा सांस्कृतिक, पुरातात्विक, ऐतिहासिक हिसाबमा पर्यटकीय गन्तव्यहरू चाहिँ ट्वाक्क चाहिँ 1 2 3 के के छन्?
एकदम एकदम राम्रो कुरा उठाउनुभयो। हामीले विकास गर्न सकिने धार्मिक पर्यटक नै हो कालीगण्डकीमा। कालीगण्डकी हामीले सुरुमा नै डिपिआर गऱ्यौँ होइन। अनि आलामदेवी मन्दिर जो शाहवंशीय राजाहरूको, तत्कालीन राजाहरूको कुलदेवताको रूपमा परिचित छ, त्यो कालीगण्डकीमा पर्छ, वार्ड नम्बर 3 मा पर्छ, सेन्टर पनि हो, हाम्रो सेन्टरमा पर्छ। त्यसलाई केन्द्रबिन्दु बनाएर हामीले गृह योजना बनाउँदा त्यसको दक्षिणतिर रानी महल छ। भले त्यो रानी महलको भवन पाल्पामा पर्छ, तर हामीसँग जोडिया छ, किनारमा छ, नदी किनारमा छ। त्यहाँ आउने पर्यटक जाने पनि हाम्रोतिरबाट हो, बसोबास गर्ने पनि हाम्रोतिरबाट हो, तर त्यो भवन चाहिँ पारी छ। त्यस्तै रुरु क्षेत्र छ, त्यहाँबाट त्यत्तिकै उसमा जाने पश्चिमतिर जाँदा रुरु क्षेत्र छ। रुरु क्षेत्र तिनवटा जिल्लामा जोडिएको छ। मन्दिर एउटा मन्दिर पाल्पामा छ भने अर्को त्यो बस्ने ठाउँ, भजन कीर्तन गर्ने ठाउँ, त्यो भक्तजनहरू बस्ने ठाउँ फेरि गुल्मीमा पर्छ। त्यस्तै हनुमान थानदेखि लिएर भेकुटुङ्गेश्वर मन्दिर भन्ने त्यो यता एकातिर हाम्रो कालीगण्डकीतिर पर्छ। त्यहाँ पुल नभएको कारणले यता हाम्रोतिर अलि ओझेलमा परिराखेको थियो होइन, तर त्यहाँ त्यो एसियाकै नमुना पुल भनौँ, तिनवटा जुन तिनमुखे पुल सुनि पनि राख्नुभयो होला। त्यो पुल बनिसकेपछि पारीको पर्यटक सबै पर्यटक वारी पनि आउनुहुन्छ। मोटर पुल पनि बन्दैछ, सायद यो वर्ष सम्पन्न होला होइन। त्यो भएपछि त्यो क्षेत्रमा त्यो पर्यटकहरू प्रशस्त आउनुहुन्छ। त्यो हामी आलामदेवी आउने पर्यटक रेली पनि जान्छ, रेली जाने पर्यटक हामी आलामदेवी पनि आउँछ। त्यत्तिकै त्योसँग जोडिएको सिरेबिनी शिला सुन्नु भएको छ, त्यो त्यहाँ जाने स्टिमर मार्फत जाने पनि हाम्रो पालिकाको माध्यमबाट जाने हो, भलै त्यो शिला गल्हानी नगरपालिकामा पर्छ तर जाने ठाउँ त्यही हो होइन। अरू सानातिना मन्दिरहरू गुफाहरू प्रशस्त छन् होइन। त्यहाँ त्यसमा हामी कहाँ अहिले पनि दैनिक रूपमा 15-20वटा गाडीहरू प्रशस्त हाम्रो त्यो शिक्षा क्षेत्रमा अध्ययन गर्न, धार्मिक क्षेत्रको अवलोकन गर्न मान्छेहरू आइराख्नुहुन्छ। खास गरी प्रशासनिक क्षेत्रका मान्छेहरू, कास्कीबाट उता जाने मान्छेहरू, फोर्स क्षेत्रका मान्छेहरू त्यो आलामदेवी मन्दिर पनि पुग्नुहुन्छ।
हजुर। अनि हाम्रो
त्यसो त्यही कारण उहाँहरूलाई हामीले अब बनाउन खोजेको के हो भने अहिले पर्यटक आइराख्नु भएको छ तर उहाँलाई रोक्न सकिएको छैन। त्यो रोक्ने सन्दर्भमा हाम्रो होटलको पनि विस्तार होल गर्ने, उहाँलाई खर्च गराउनु पऱ्यो नि।
होल्ड गर्ने, अनि अब मैले यहाँ सोध्दै थिएँ, अब यहाँलाई चाहिँ
त्यसलाई त्यो सन्दर्भमा हामीले होटलको पनि विस्तार गरेका छौँ, सहयोग गरेका छौँ होटललाई पनि होइन, र होमस्टेहरू सञ्चालन गर्ने सुरुवात।
मैले यहाँलाई सोध्नै खोज्दै थिएँ, होमस्टे र हाम्रो स्टे क्यापासिटी होटल हस्पिटालिटीको विकासको चाहिँ यहाँले परिकल्पना गरेको चित्र के हो, कहाँनिर
अनि अहिले पनि हामी कहाँ करिब 400-500 मान्छे दैनिक रूपमा बस्न सक्नुहुन्छ। हामी दुःख सुख गाउँको काठमाडौँको जस्तो सुविधा त हुँदैन होइन।
होमस्टेहरू कोही सञ्चालन भएको छ?
होमस्टेहरू तिनवटा हामी दर्ता छन्, एउटा सञ्चालन छ, मान्छे गयो भने एउटा चाहिँ सञ्चालन छ, तिनवटा दर्ता छ होइन। त्यसलाई अलि अलि स्पिडमा रनअप गर्न सकिएको छैन। त्यो काम अहिले हामी त्यो गर्दैछौँ बस्ने भनेर होइन। ती उहाँहरूलाई रोक्ने, अब पर्यटकलाई कसरी रोक्ने, धेरै बेर कसरी राख्ने, धेरै खर्च कसरी गराउने सन्दर्भमा नै हाम्रो अहिले चिन्ता र हाम्रो मूल योजना त्यहाँनिर छ त पर्यटन क्षेत्र। त्यसमार्फत नै हामी आम्दानी गराउन सकिन्छ, रोजगार सिर्जना गराउन सकिन्छ र हाम्रो संस्कृतिको पनि हामीले जगेर्ना गर्न सकिन्छ।
हजुर
हाम्रो अहिले देशभरि नभएको एउटा जिओई मामा भन्ने त्यो कल्चर अन्त कतै छैन, हामी कहाँ मात्रै छ।
हजुर
हाम्रो वार्ड नम्बर 1 र 2 मा मात्रै त्यो बचेको छ। त्यसलाई बचाउनलाई हामीले एउटा प्रज्ञा प्रतिष्ठान पनि स्थापना गरेका छौँ, त्यो कामको सुरुवात गरेका छौँ होइन।
हजुर
त्यस्तो त्यो क्षेत्र, त्यो सम्पत्ति जोगाउनु, त्यो सम्पत्ति त कोल्याप्स भयो भने त हामीभन्दा पछाडि पिँढीले त देख्न पाउँदैन, त्योभन्दा ठुलो सम्पत्ति त केही हुन सक्दैन होइन।
हजुर हजुर
त्यो पनि काम गरेका छौँ। अर्को हामीले मैले तपाईँ कुरा गर्दा छुट्याएको, हामीले अलि अलि पछि परेको जस्तो हामीलाई पनि अनुभव भएको एउटा सिँचाइको छ। सिँचाइ नभएको कृषिलाई बढाउन सकिन्न। हामी त्यो कालीगण्डकी नदी बग्ने क्रममा 8-9वटा ठुला फाँटहरू छन्, ठुल्ठुला फाँटहरू छन्, तर पानी छैन। दुर्भाग्यले अघि मैले खानेपानी नै लिफ्टिङ छ भनेपछि अब सिँचाइलाई त हुने कुरै भएन होइन। तर सिँचाइ पनि हामी लिफ्टिङ सिँचाइ एउटा प्रयोग गऱ्यौँ, बिर्गाटार लिफ्टिङ सिँचाइ भनेर प्रयोग गऱ्यौँ। त्यो सफलता प्राप्त गरिसकेपछि अहिले 4वटा पालिका आफ्नै लगानीमा, सङ्घीय सरकार प्रदेश सरकारले सहयोग होइन कि आफ्नै लगानीमा हामी सुरुवात गरेका छौँ। जो आफै त्यो 4वटा लिफ्टिङ अहिले दुईवटा सम्पन्न भएपछि त्यो 4वटा हुँदा कालीगण्डकीको कायापलट हुन्छ भन्ने त्यो ठुला योजना
लिफ्टिङ विद्युतीकरणको अवस्था केही बाँकी रहेको छ
छैन। विद्युतीकरण हामीले भनेका थियौँ हाम्रो कोही पनि अँध्यारोमा बस्नु पर्दैन भने पैसा पनि तिर्दैनौँ हामीले।
आफैमा कालीगण्डकी नामै?
न्यूनतम विद्युत बाल्नेलाई पैसा पनि लिँदैनौँ। त्यो उज्यालो अँध्यारोमा, त्यो किनभने अँध्यारोमा बस्नु हुँदैन भने उज्यालोमा बस्नुपर्छ भन्ने नागरिक भन्नुहुन्छ।
हजुर। अब यहाँले डिपिआर गराएका कुनै परियोजनाहरू 1 2 3 4 कुन कुन विषयमा डिपिआर गराएर त्यसको प्राथमिकता पनि त्यो झल्किन्छ, त्यसमा गरेको केही छ?
अब हामीले खास गरी पूर्वाधारको क्षेत्रमा मुख्य परम्परागत प्रशासनिक भवन पनि तयार गऱ्यौँ। वडाहरूमा अब यस वर्ष सबै वडाहरूमा कहीँमा अलिक ठुलो होला, कहीँ सानो होला भवन छ होइन। र 7 र 5 मा हामी अलि आधुनिक भवन छैन, अरू अरू वडामा आधुनिक भवन नै छन्, त्यो सम्पन्न गर्न छ। त्यो सम्पन्न गरी अर्को वर्ष सम्पन्न गर्न सक्यो भने
कुनै परियोजनाहरूको, कृषिको अथवा चाहिँ पर्यटनको?
त्यस्तै खास गरी हामीले कृषि नै हो, कृषिबाट कम्तीमा 1500 जनालाई रोजगार सिर्जना गर्न सकियो भने, त्यहाँ लगानी गर्न सकियो भने त्यसो हुन्छ भनेर हामीले नमुना अघि मैले थोरै बताएँ। लिजमा लिएर हामीले उहाँहरूलाई पैसा पनि अनुदान दियौँ, के गरौँ के गर्दा पनि त्यो काम भएन। काम नभएपछि अनुदान लिने काम नगर्ने काम थियो। आम रूपमा सङ्घीय सरकारले दिएछ, प्रदेशले दिएछ, पालिकाले दिएछ भने त्यस आफै हामी सुरुवात गर्छौँ, नमुनाको सुरुवात गर्ने, सामूहिक काम गर्ने, सामूहिक खेतीको रूपमा सामूहिक काम गर्ने र समूहमा मान्छेले गर्छन् भन्ने पनि छ। किनभने हामीले विज्ञापन पनि खोलायौँ कि त्यहाँ कृषिमा काम गर्न को को चाहनुहुन्छ भन्दा त्यहाँ 64 वर्षको उमेर समूहकोले पनि 25देखि 64 वर्षको उमेर समूहले पनि म पनि काम गर्न चाहन्छु भनेर दियो। तर त्यहाँदेखि हामीले 60 वर्षलाई आधार मानेर 60भन्दा माथि अहिले सम्भव छैन, 60 वर्षसम्म त्यो अवसर प्रदान गर्ने भने त्यो आफैमा देशभरिको नमुना काम पनि हो। त्यसबाट रोजगार सिर्जना, अब यसको रिजल्ट चाहिँ हामी असार साउनमा रिजल्ट प्राप्त गर्छौँ,
हजुर हजुर।
त्यसबाट सम्भव हुँदो रहेछ कि हुँदो रहेछ भन्ने कुरा होइन, त्यो आफैमा नमुना काम गर्न खोजेका छौँ त्यो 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 क्षेत्रमा होइन।
अब हजुर।
त्यसैको लागि हामी सिँचाइको कामहरू गरेको, खानेपानी, अनि खानेपानीको मूल रूपमा अहिले सबभन्दा एकदमै एउटा क्षेत्रमा त हाम्रो कार्यकालमा अब कम्तीमा 10 वर्ष 30 वर्ष जति अरू जनप्रतिनिधि गराउनु नपरोस् भनेर मैले खानेपानीको नै हो, करिब 50 करोड जतिको डिपिआर हुन्छ। जलवायु परिवर्तन भन्ने कार्यक्रम मार्फत त्यो कार्यक्रम गर्न खोजेको छु मैले होइन। र अघि
अब भूगोलको वर्गीकरण चाहिँ कहाँ कृषि राख्ने, कहाँ पर्यटन राख्ने, कहाँ आवास राख्ने, कहाँ बजार राख्ने, यो सम्बन्धमा भू उपयोग नीति योजना कार्यक्रम र भूगोलको वर्गीकरणको हकमा हाम्रो के छ?
होइन, त्यो त हामी सकिसक्यौँ करिब करिब एक वर्ष अगाडिदेखि नै। यो कुन कृषिलाई उपयुक्त जग्गा हो, को बसोबासको लागि आवासको लागि उपयुक्त हो, कुन जङ्गलको लागि उपयुक्त भन्ने कुरा हामी सबै वडाको सकेर हामी
त्यो भए पनि कडी कडाउ रूपमा त्यसको लागू अगाडि बढ्छ कि त्यो चाहिँ डकुमेन्टमा मात्र हुन्छ, त्यो पनि त हुन्छ।
होइन, हामी प्रयोगै गर्छौँ।
हजुर।
नभए
अब स्वास्थ्य पूर्वाधारको हकमा यहाँले अघि अस्पतालको नि कुरा गर्नुभएको थियो, कति बेडको अस्पताल अथवा अनि त्यस पछाडि आधारभूत स्वास्थ्य इकाइ, स्वास्थ्य केन्द्रहरू, बर्थिङ सेन्टरहरूको हाम्रो चाहिँ चित्र के छ?
अघि मैले थोरै कुरा उठाएको थिएँ। अब 1500को अस्पताल हामी निर्माण पनि गर्दैछौँ, भवन अस्पताल त सञ्चालनमा छ। मसँग अरू पुरानो भवनहरू थियो, त्यो भवनमा सञ्चालन गरेको छु होइन। 1500को सबै स्याङ्जाको सबभन्दा नयाँ अस्पतालमा राम्रो समग्र गर्दा वालिङ पछिको वालिङको क्याचमेन्ट एरिया ठुलो छ, त्यो पुरा सेवा सुविधा बढी छ होइन। नभए अहिले सबभन्दा चल्ने अस्पताल कालीगण्डकी अस्पताल नै हो भने मैले भने होइन, जिल्लाको रिपोर्टिङले भन्ने चिज हो होइन। अब त्यसको भवन बनाउने सन्दर्भमा अहिले सङ्घीय सरकारले मलाई मात्र होइन 259वटा पालिकाहरूलाई पैसा दिइराखेको छैन। ठेक्का गरायो, अब के अरे स्वास्थ्य मन्त्रालय मार्फत ठेक्का भयो होइन, तर पैसा दिएको छैन। त्यही कुरा हामी महासङ्घ मार्फत पनि उठाउँदैछ।
अब बर्थिङ सेन्टर र आधारभूत स्वास्थ्य केन्द्रहरू,
अब बर्थिङ होइन, बर्थिङ सेन्टरमा आउँदैछ। हामी बर्थिङ वार्ड नम्बर 1 मा बर्थिङ छ, वार्ड नम्बर 2 मा छ, वार्ड नम्बर 4 मा बर्थिङ छ र अर्को 5, 6, 7 को चाहिँ नि हामीले 7 मा अस्पताल नजिक भएकोले त्यो अस्पताल प्रयोग गरेका छौँ होइन। अहिले कालीगण्डकी कोही पनि मान्छेहरू बाहिर सुत्केरी हुँदैन, घरमा सुत्केरी हुँदैन होइन, अस्पतालभन्दा बाहिर सुत्केरी
आधारभूत स्वास्थ्य केन्द्रहरू के के कतिवटा छन्?
सबै वडामा छ, सबै वडामा छ।
सबै वडामा छ।
दुईवटा वडामा त डबल पनि छ।
दरबन्दी, औषधि र जनशक्तिको सवालमा चाहिँ के छ हाम्रो?
दरबन्दी अहिले हामी पुरानो दरबन्दी म्यानेज गरिराखेका छौँ। करिब करिब एउटा आधा स्वास्थ्य चौकीमा 6 जना हुन्छ, त्यो हामीले आधा नयाँ खोलेको ठाउँमा दुईवटालाई मिलाएर हामी त्यो व्यवस्थापन गरेका छौँ। पर्याप्त त छैन तर काम चलिराखेको छ होइन।
अब शिक्षामा दरबन्दी अनि अब चाहिँ हाम्रो पालिकाले केही बिहोरेर चाहिँ केही राखेको अथवा चाहिँ सङ्घीय सरकारको बजेटबाट अनि स्थानीय पाठ्यक्रमको हकमा हाम्रो यहाँ चाहिँ के भइरहेछ?
स्थानीय पाठ्यक्रम हामी गत वर्षभन्दा अघिल्लो वर्षदेखि नै सुरुवात गरेका छौँ। 8सम्म हाम्रो स्थानीय पाठ्यक्रमको सुरुवात हुन्छ, त्यो क्लास पनि क्लास हुन्छ, 100 नम्बरको त्यो क्लास पनि हुन्छ होइन। र हामीले त्यो पनि हामी निःशुल्क रूपमा उपलब्ध गराएका छौँ। अब
त्यसमा कोर कुरा के छ, त्यसको एकदम फिचर हुन्छ नि?
त्यो स्थानीय कला संस्कृति नै छ, स्थानीय कला संस्कृति, स्थानीय उत्पादन, जो उत्पादनसँग नै विद्यार्थी जोडिन् भनेर होइन, त्यहाँको कल्चर, त्यहाँको स्थानीय भूगोलको महत्त्वपूर्ण चिज के के हो त भन्ने छ।
हजुर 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 हजुर।
त्यहाँ उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ। त्यो सम्बन्धित भूगोलमा जस्तै मानव आलामदेवी भन्ने पाठ छ भने उहाँहरूले त्यहाँ एकचोटि आलमदेवी मन्दिरमा पुर्याउनुहुन्छ कि।
हजुर।
कालीगण्डकीको बारेमा भनौँ भने एकचोटि हामी कहाँ अवलोकन गराउन प्रमुख प्रशासनिक भवनमा ल्याउनुहुन्छ होइन, अथवा कुनै वडामा लानुहुन्छ होइन। त्यसरी
शिक्षामा दरबन्दी, जनशक्ति, पालिकाले आफैले बेहोरेर राखेको कुरा अनि शिक्षाको ट्रान्सपोर्टेसन बसहरूको अवस्था चाहिँ के हो?
दरबन्दी टोटलमा दरबन्दी कालीगण्डकीको अगाडि पुल दरबन्दी अहिले पुगेको छ होइन, तर के अरे लेभल अनुसार मिलेको छैन। जस्तै हामीमा प्राथमिक तहको दरबन्दी बढी छ, मावि तहको दरबन्दी छैन होइन। त्यसलाई सङ्ख्यामा चाहिँ नि पुगेको छ, तर श्रेणी वाइज चाहिँ नि नभएको कारणले अब त्यसलाई त्यो अनुसार गर्नुपर्छ। अहिले चाहिँ नि अब यति सङ्ख्या भनेको थियो, त्यो सङ्ख्या पुल दरबन्दीको चाहिँ हटाएर हामीले गरेका छौँ। त्यसपछि अझै थप त्यसको क्वालिटी गर्नलाई हामी अघि मैले थोरै पठन सिप भन्ने कालीगण्डकी पठन सिप भन्ने कार्यक्रम छ, त्यो कार्यक्रममा सहजकर्ता चाहिँ हामीले राखेका छौँ। सहजकर्ता प्रमुख सहजकर्ता, सहजकर्ता संयोजक र सहजकर्ता भनेर राखेका छौँ, जसले प्रत्येक दिन विद्यालयमा पुग्नुहुन्छ। त्यो विद्यालयमा उहाँ अध्ययन गराउने टिचरको पछाडि बस्नुहुन्छ, अवलोकन गर्नुहुन्छ, यदि राम्रो गरेको छ भने ठिक गर्नुभएको छ, ठिक गर्नुभएको छ, यो करेक्सन गर्नुपर्छ भने त्यो उहाँहरू त्यहीँ पुग्नुहुन्छ। जसको कारणले अघि मैले एकदमै नेपाली भाषा एउटा भाषामा हामीले नेपाली किन छानेको भन्दा एउटा भाषा सिकेपछि भाषा पर एउटा भाषा भएपछि उसले सिक्ने आधार बन्छ भनेर सबै चिज सिक्छ भनेर गरिएको चिज हो होइन।
अब अन्त्यतिर यहाँले आफ्नै पालिकावासीलाई के भन्न चाहनुहुन्छ?
मैले पालिकावासीलाई धेरै पटक पनि भनेको छु होइन। म पहिलोपटक निर्वाचित हुने अवसर प्राप्त गरेँ। संयोगले अध्यक्ष उपाध्यक्ष नै हामी पहिलोपटक पनि थियौँ, अहिले दोस्रो पटक पनि हामी छौँ। हामीले जुन सुरुवात पहिलोपटक गऱ्यौँ, कालीगण्डकीको सपना हामीले शिक्षा क्षेत्रमा यो गर्नेछौँ भन्यौँ, स्वास्थ्यमा यो गर्नेछौँ भन्यौँ, कम्ती निःशुल्क कालीगण्डकी अस्पतालमा उपचारसम्म निःशुल्क हुनेछ, बाहिर बिमा त हुने नै भयो होइन, बिमा अरू त सबै त तिर्न सकिएको छैन होइन, त्यो सम्म भन्यो। अर्को त त्यसपछि कृषि क्षेत्रबाट हामी रोजगार सिर्जना गर्नेछ र उद्योग ग्राम हामीले सञ्चालन गर्नेछौँ। त्यो काममा उद्योग कम्ती होइन, केही न केही उद्योगहरू सुरुवात गरेर 400-500 मान्छेलाई रोजगार सिर्जना गर्नेछौँ भनेका छौँ होइन। पर्यटनको क्षेत्रको मैले थोरै गरेँ। त्यो सन्दर्भमा कालीगण्डकीवासीले मलाई असाध्यै सपोर्ट गर्नुभएको छ, विकास निर्माणमा कुनै विभेद पनि छैन, हामीलाई सहयोग गर्ने सन्दर्भमा कुनै पार्टी भनेर
अनि सर्वदलीय, बहुपक्षीय, सर्वदलीय चाहिँ यहाँको ऊ चाहिँ केही छैन संयोजन।
विभेद पनि छैन होइन। हामीले बजेट बनाउने सन्दर्भमा हामीले सर्वदलीय बैठक पनि बोलाउँछौँ। केही मुख्य मुख्य कार्यक्रम पऱ्यो, विषय पऱ्यो भने हामी सर्वदलीय बैठक पनि गराउँछौँ होइन, सर्वपक्षीय पनि गराउँछौँ।
हजुर।
धेरै त्यसमा हामीले सबैले सपोर्ट गर्नुभएको छ होइन। अनि
अनि विकासका साझेदार र माननीय ज्यूहरूलाई, जिल्लाका माननीय ज्यूहरूलाई यहाँले भन्ने कुरा केही छ?
विकास साझेदार खास गरी मान्यज्यूहरूलाई अलिअलि उहाँहरूको मनमा कस्तो छ भने म एउटा पार्टीबाट निर्वाचित भएँ, उहाँहरू अहिले समयले प्रदेश पनि सङ्घ पनि अर्को पार्टीको निर्वाचित हुनुहुन्छ होइन। उहाँहरूलाई अलिअलि कन्फ्युज छ कि के कन्फ्युज छ भने हामीले लगेको बजेटका कार्यान्वयन होला कि नहोला, होला कि नहोला। अब फेरि त्यसलाई सोद्धा, त्यहाँ सोद्धा फेरि ल जस पनि फेरि अध्यक्षले लिइहाल्ने हो कि भन्ने अलिअलि कन्फ्युज छ। त्यो त कन्फ्युज नहुनलाई मैले उहाँहरूसँग राखेर पनि भनेको छु, आम रूपमा पनि आह्वान गरेको छु, कालीगण्डकीलाई बजेट ल्याउन सक्ने जसले ल्याए पनि हुन्छ, जहाँ पनि ल्याए हुन्छ होइन, ल्याए पनि हुन्छ।
अब आम
त्यसो भए यहाँको विकास कालीगण्डकी मात्रै होइन, कालीगण्डकी, गलेङ, वालिङ, चापकोट, कम्ती स्याङ्जा जिल्लाको विकास हामी सबै मिलेर गर्नुपर्छ। विकास निर्माणमा सँगसँगै अगाडि बढ्नुपर्छ। जुन पार्टीले गरे पनि हुन्छ, जुन पार्टीको नेतृत्वले गरे पनि हुन्छ, त्यसमा एक मना एकता साथ बढ्नुपर्छ भनेर मैले बारम्बार आह्वान पनि गरेको छु।
हजुर।
केही अघिल्लो कार्यकालभन्दा यसपटक सहज पनि भएको छ।
अब
अघिल्लो कार्यकाल समयले एउटै पार्टीको हामीले सङ्घीय र तल हामी थियौँ, अहिले सङ्घीय र प्रदेश पनि फरक छ, प्रदेश त विगतमा फरक थियो होइन, अलिअलि तर्सने त्यो ठाउँमा काम गर्ने नहुने भन्ने छ।
हजुर।
त्यो कामको चिरफार चाहिँ गर्दैछौँ होइन, काम त निर्वाचित भएपछि सबैसँग गर्नुपर्दछ भन्ने भावना चाहिँ विकास गरिएको छ।
आम पालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई यहाँले चाहिँ एउटा सामूहिक रूपमा चाहिँ भन्नुपर्ने कुरा, सम्बोधन गर्नुपर्ने कुरा, केही सम्झाउनु पर्ने कुरा केही छ?
होइन, पालिकाका अध्यक्ष उपाध्यक्षहरूले हामी महासङ्घको तर्फबाट विभिन्न क्यापेसिटी बिल्डिङका कामहरू त गरिरहेका छौँ। हामीले भन्दा धेरै राम्रा काम गरेको पालिकाहरू पनि हुनुहुन्छ होइन। तर पनि काम गर्दा अहिले एकदमै स्थानीय सरकारहरूलाई आरोप लाउने कुरा धेरै अनियमितता भयो, ठिक बेलामा केही गर्दैन, नियम कानुन बनाउँदैन, नियम कानुन मान्दैन, राजा दलका राजा भए, ठुला थालु भए भन्ने छ। अब यसलाई हामी चिर्नुपर्छ। हामीले सरल भएर हामी जनताको सबभन्दा नजिकको सरकार हो होइन। त्यो जनताको सरकार भएपछि हामी एकदमै लोयल भएर काम गर्नुपर्छ। हामी सेवक हो, हामी सेवक हो होइन, शासक होइन, सेवक हो। त्यो रूपमा काम गर्नु पर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र मैले यस बिचमा छुट्याएको कुरा एउटा कालीगण्डकी अघि तपाईँले ड्रिम प्रोजेक्ट रूपमा भन्नुभएको थियो, त्यो पनि हामी देशभरिको नयाँ नै हो। हामीले ग्यास विस्थापित गर्नुपर्छ कालीगण्डकीबाट भनेका छौँ। देशबाटै गर्नुपर्छ, तर कालीगण्डकीबाट मैले सुरुवात अहिले कुरा गर्दा कालीगण्डकीबाट सुरुवात गर्नुपर्छ भनेर कालीगण्डकीमा ग्यास विस्थापित अभियान सुरुवात गरेको छ। त्यो विकल्प रूपमा हामीले इन्डक्सन चुलो दिन्छौँ। त्यो के भने विद्युत खपत गर्नुपर्छ, विद्युत चलाउनुपर्छ भनेर त्यो मापदण्ड पुर्याएकोलाई हामीले मापदण्ड तोकिदिएका छौँ होइन। दुर्घटना नहोस्, राम्रो होस् भनेर मापदण्ड तोकिदिएका छौँ। मापदण्ड पुरा गरेपछि त्यसले पालिकालाई राजस्व तिर्नुपर्ने पनि समयमा तिर्नुपर्छ, त्यो नतिरेलाई पनि हामी त्यो दिँदैनौँ भनेको छ। राजस्व त्यसको कारण राजस्व पनि उठाएको छ। त्यो काम अभियान छ। यो 3 वर्षको परियोजना हो, यो कार्यकालमा परियोजना हो। त्यो हामीले यो कार्यकालमा सक्ने गरी त्यसमा हामीले त्यसबाट करिब करिब वार्षिक रूपमा 7 करोड पैसा हामी अहिले 7 करोड कालीगण्डकीको पैसा बाहिर गएको छ ग्यासमा मात्र भन्ने छ, त्यो पनि बचाउन सक्छौँ। यसै स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, यो ऊर्जाको क्षेत्रबाट हामी पैसा बचत गर्न सक्छौँ भन्ने कालीगण्डकीवासी छ। अहिले सहयोग गरिरहनु भएको छ। मैले फेरि पनि कालीगण्डकीवासीलाई सहयोग गर्न अनुरोध गर्छु र महासङ्घका सबै साथीहरूलाई एकदमै हामी समेत भएर व्यवस्थित रूपमा कानुन बनाएर विधिपूर्वक सङ्घीयता कार्यान्वयन बलियो बनाउन चाहिने स्थानीय सरकारले त्यो काममा लाग्नलाई म अनुरोध गर्न चाहन्छु।
अब यहाँले आफ्नो कर्मचारी संयन्त्रलाई गुड गभर्नेन्सका लागि रताएको, ओरिएन्टेसन गरेको तरिका चाहिँ केही फरक छ, फरक शैली केही छ?
अलिअलि कर्मचारीसँग अलि गाह्रो भएको प्रमुख प्रशासकीय अधिकृत अहिलेसम्म हाम्रो सङ्घीय सरकारले नै खटाउने गर्छ होइन। हाम्रो विमति के हो भने धेरै ठाउँमा खाली छ, अहिले पनि 200 करिब 200वटा पालिका खाली छ, मैले त्यहाँ आउँदै खोजेँ खाली छ होइन।
होइन, आफ्नै पालिकामा?
तर जहाँ गएको छ त्यो जाने ठाउँमा पनि गएको र आएको चाहिँ नि सम्बन्धित पालिका प्रमुखले पनि थाहा पाउनुपर्छ, थाहा पाउँदैन कि, थाहा पाउँदा कति बेला आयो कति बेला गयो भन्ने थाहा पाउँदैन। इच्छा लाउँदा आयो हुन्छ, इच्छा लाउँदा गएको हुन्छ होइन। तर पनि त्यहाँ भएकोलाई हामीले त्यति कम्ती गएको मान्छे 2 वर्षसम्म बस्दियो भने, त्यो नेतृत्व गर्ने त्यो 2 वर्षसम्म बस्यो भने उहाँहरूको क्षमता वृद्धि, अरू कर्मचारीको क्षमता वृद्धिको कार्यक्रम गर्नुपर्छ। हामीले वार्षिक रूपमा सबै क्षमता वृद्धिका कार्यक्रमहरू गरिराखेका हुन्छौँ होइन। उहाँलाई प्रोत्साहित गरेर काम गराउनुपर्छ। काम गर्ने हामीले कार्यान्वयन गर्ने हो भन्ने कुरामा त मनोवृत्ति विकास गर्नुपर्छ। त्यस मार्फत मात्रै हामीले काम गर्न सकिन्छ भनेर कर्मचारीहरू मेरो पालिका त अहिले सहयोग नै गरिरहेको, सुरुमा थोरै उदान गर्नुभएको थियो, अहिले अलिकति पर्याप्त छ, गरिराख्नु भएको छ, राम्रो भएको छ।
अब अन्तिममा मैले सोध्न छुटाएको र यहाँले आफैले भन्नु खोजेको विषय अनि सङ्घीय सरकार, प्रदेश सरकार, राज्य संयन्त्र, अदालत कसैलाई केही भन्नु खोजेको विषय छ?
होइन, अब त्यस्तो भन्नुपर्ने विषय भन्दा पनि अदालतसँग त हाम्रो कुरा छैन होइन। सङ्घीय सरकार, प्रदेश सरकारले संविधान, यो संविधान कार्यान्वयन गर्ने क्रममा जे संविधानमा लेखेको छ त्यसलाई कार्यान्वयन मात्र गरिदिए त धेरै कुरा हुन्छ। र अहिले खड्किएको एकदम सङ्घीयताको बारेमा खास गरी धेरैले प्रदेश सरकारको के भयो हुन्थ्यो, के भयो हुन्थ्यो भन्ने कुरा उठिराखेको सन्दर्भ पनि तिनवटा सरकारको बिचमा अन्तर सरकार समन्वय चाहिँ नि अत्यन्त कम भएको छ। साझा अधिकारको कुरा छ नि, अन्त संविधानको धारा अनुसूचीको 9 मा साझा अधिकारको सन्दर्भमा अहिले अनबन्डलिङको कुरामा हामी छलफल चलेका छौँ, त्यो तयारी पनि भएको छ, रिपोर्ट पनि बुझायौँ होइन, क्याबिनेट डिसिजन गरेका छैन होइन। तर पनि अझ कानुन बनाउने सन्दर्भमा एकदमै सङ्घ सरकार ढिलो भएको छ र प्रदेश सरकार बनाउने कानुन सन्दर्भमा पनि प्रदेश सरकार पनि ढिलो भएको छ। त्यो चाँडै गराउनुपर्छ। हामीले चाँडै गराउन सकियो भने त्यो कार्यान्वयन गर्न सजिलो हुन्छ, हामी कन्फ्युज हुँदैन होइन। करिब 7 वर्ष भइसक्यो, जनता अन्यलमा हुनु भएन, त्यसको कारणले जनताले त्यो सेवाबाट प्रभावित बन्नु भएन होइन। त्यो काममा चाँडै गर्नलाई मैले सङ्घीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार र प्रदेश सरकारको मानसिकता के हो भने यो संविधान केन्द्रीकृत होइन, विकेन्द्रीकृत छ, त्यो काम विकेन्द्रीकृतको काम गर्नुपर्छ, सङ्घीयता कार्यान्वयनको काम गर्नुपर्छ भन्ने मानसिकता सङ्घीय सरकारको नेतृत्व गर्ने तह, प्रदेश सरकार नेतृत्व गर्ने तहले बुझ्नुपर्छ भन्ने लाग्छ। त्यो म अनुरोध गर्न चाहन्छु।
यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल होस्, यहाँलाई शुभकामना छ। यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन्। र यहाँ उपस्थित भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
इन्द्रजी, मेरो तर्फबाट पनि तपाईँ लगायत सिङ्गो टिमलाई मैले धन्यवाद व्यक्त गर्न चाहन्छु, जुन यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो, जसको माध्यमबाट महासङ्घमा भएका कामहरू, पालिकामा भएका गतिविधिहरूलाई उजागर गर्ने अवसर पनि प्राप्त भएको छ। यसले निश्चित रूपमा केही फिडब्याकहरू पनि प्राप्त होला होइन, त्यो फिडब्याकबाट फेरि हामीलाई अगाडि बढ्न पनि सजिलो हुन्छ। यसको लागि म गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट पनि, आफ्नो पालिकाको तर्फबाट पनि, आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजका हाम्रा विशेष अतिथि हुनुहुन्थ्यो खिम थापा। उहाँ चाहिँ स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष, साथसाथै गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव र एमालेको गण्डकी प्रदेश सदस्य समेत हुनुहुन्छ र उहाँसँग गाउँपालिका राष्ट्रिय महासङ्घको र साथसाथै कालीगण्डकी गाउँपालिकाको विकासको चित्र यहाँहरूमाझ प्रस्तुत गर्ने हामीले जमर्को गऱ्यौँ। यो सँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.